के भयो भन्नु त? यता अलिकति के गरिदिनु पर्यो भन्नुहोस् त? के गरिदिनु?
घर बनाइदिने।
कमल, ए कमल, हजुर।
भैँसी, राम्रो भैँसी।
ए हुन्छ, उहाँलाई यहाँ रुनुभएको छ, उहाँलाई छुट्टै व्यवस्था गरिदिन पारिश्वरलाई पठाइदिनु अहिले। मैले तपाईँलाई यहाँ उपाध्यक्ष हुनुहुन्छ, यहाँ देख्नु पारिश्वरजी हुन्छ, उहाँसित मैले तपाईँलाई छुट्टै तल गएर पठाइदिनु है। नरुनुहोस् न हजुरले है, म हजुरलाई आफै गरिदिनु होला है। अब रुने होइन। नेपाल असुरक्षित ठाउँ भन्छ, यो मैले बारम्बार लेखेको छु, बोलेको छु, कलम चलाएको छु। दुनियाँलाई हेरेर मैले चाहिँ नि यो नेपाललाई नयाँ सेफ ल्यान्डिङमा लैजानुपर्छ भन्ने कुरामा म लागेको छु। बिना हिचकिचाहट सबैले यो सहयोगमा लाग्नका निम्ति अनुरोध गर्न चाहन्छु। ईश्वर छन् भने यस्तै दुःखको बेलामा तिनै मान्छेहरूसित छन्।
आज यो पीडा सुन्दै गर्दाखेरि कि आज यो भूगोल, यो परिवेशलाई हेर्दै गर्दाखेरि अब यो शैली र यो ढङ्गबाट आज मुलुक चल्नेवाला चाहिँ छैन।
आफ्नो जन्मभूमि हो, म यो बयान गरेर गाह्रो लाग्छ एकदम। हेर्नुहोस्, हामीलाई त तलका अब गाँस बास कपास दिए हामीलाई यति भए पुग्छ जस्तो लाग्छ क्या हामीलाई। अरू यहाँ केही हामीलाई चाहिँदैन जस्तो लाग्छ। हेर्नुहोस्।
त्यो रोएर तपाईँको भैँसी आउँदैन होइन, तपाईँ नरुनुहोस् त, अर्को भैँसी फेरि अब फेरि किनौँला।
तपाईँलाई घर बनाउने बित्तिकै भैँसी ल्याउँला, हुन्छ?
तपाईँ
नरुनु नरुनु,
राम्रो भैँसी ल्याइन्छ, नरुनुहोस् त। रोएर तपाईँले चिन्ता गर्नुभयो भने तपाईँ बिरामी हुनुहुन्छ अनि भैँसी पाल्न कहाँ सक्नुहुन्छ त?
कति मिलेन मैले भैँसी पालेको त, मेरो भैँसी भने भैँसीले बजाएर नि वाइ वाइ भन्थ्यो नि मलाई त।
नरुनु
मेरो आँखामा रिङ्गिराखेको छ भैँसीले, मेरो आँखामा घुमिरहन्छ नि।
नरुनु। आफूले पालेको त घुम्छ नि, अब के गर्नु त भन्नु त।
वाइ वाइ भन्ने भैँसीले त मलाई।
त्यो भैँसी गाई भैँसी सबै गयो होइन, त्यही भएर
यता हेर्नुहोस् यसो, के भयो भन्नु त? यता अलिकति के गरिदिनु पर्यो भन्नुहोस् त? के गरिदिनु?
घर बनाइदिने।
बस्ने घर नै छैन अरे नि, भैँसी घर पनि, भैँसी राम्रो भैँसी।
कमल, ए कमल, हजुर। ए हुन्छ, उहाँलाई यहाँ रुनुभएको छ, उहाँलाई छुट्टै व्यवस्था गरिदिन पारिश्वरलाई पठाइदिनु अहिले। मैले यो नरुनुहोस्, मलाई सम्झाउ, म गरिदिनु है, नरुनुहोस् ल, हुनु ल।
हुन्छ हुन्छ
मलाई
नरुनुहोस् है, अब नरुनुहोस् है।
तल गएर हजुरलाई पारिश्वरजीसित उहाँ उपाध्यक्ष हुनुहुन्छ, छुट्टै पठाइदिनु है।
नाम के हो आमाको? नाम के हो? शशिकला तराम।
अब नरु, अब ल।
शशिकला तराम। बाबाको नाम?
आमाको नाम के हो? आमाको नाम के?
तपाईँको नाम
मेरो शशी तराम हो नि।
शशी तराम हो।
सुन्नुहोस् त, अब नरुनुहोस्।
हजुर।
तपाईँलाई मैले यहाँ उपाध्यक्ष हुनुहुन्छ, यहाँ देख्नु पारिश्वरजी हुन्छ, उहाँसित मैले तपाईँलाई छुट्टै तल गएर पठाइदिनु है। नरुनुहोस् न हजुरले है, म हजुरलाई आफै गरिदिनु होला है।
चिन्नु।
अब रुने होइन। ए मेरो ल ल दिउँला तपाईँलाई, पठाइदिउँला ल।
उहाँको चन्द्र भण्डारी हुनुहुन्छ तपाईँलाई होइन?
हजुर हजुर, म चिनेको मान्छे यहाँ आएको दुध्रे
हो हो
मैले
बस्नुहुन्छ नि मेरो।
हो हो।
पठाइदिउँला तपाईँलाई। भो म पठाइ ल भयो, नरुनु ल। कहाँ हो तिम्रो घर, कता हो?
घर यता भाँचियो, नानीको घर तल रहेछ, अनि तल
अहिले छोरी
कारबाही गएर बस्नु, छोरी छोरी हौ बस्नु, मैले तपाईँलाई छुट्टै पठाइदिउँला उहाँ मलाई सम्झाएँ। ल ल ल है, बुझ्नु,
शशिकला तराम र तारापति।
हजुर।
तपाईँलाई छुट्टै पठाइदिउँला है। ल
तपाईँलाई घर बनाउने अनि घर बनाएपछि भैँसी किन्ने।
ल अब नरुनुहोस् है, अब नरुनुहोस्।
हजुर।
तपाईँ रोएर रोगी हुनुभयो भने भैँसी कसरी पाल्नुहुन्छ र? फेरि भैँसी पाल्न पर्यो नि है। अब नरुनु है, हुन्छ ल,
ल ल ल, हुन्छ।
ल भयो, जाउँ ल।
नरुनु है। तपाईँ रुँदा हामीलाई झन् नराम्रो लाग्यो कि है।
रुने होइन, घर बन्छ, एकछिनलाई हो कि दुःख, त्यसपछि त फेरि समस्या समाधान हुन्छ।
नरुनु है।
हजुरको नयाँ घर बनाउने,
अरू खानेपिने समस्या भयो भन्नु है, फेरि केही कोही भुल्नुहुन्छ, सामान आए पनि होइन, अब माग्न नसकिने
बाबा मम्मीलाई सम्झाउनु है, सम्झाउनु, तिमीले सम्झाउनु।
सम्झाउनु चाहिएको कुराहरू है, नभए भएन भन्नु, कम गर्नु।
तल जानु होइन, चिनेको छैन तल
कसरी दिँदा दिँदै बिर्सनु
घर बन्छ के, घर बन्छ,
लैजानु।
घर बन्छ, घर बन्छ,
पिर नगर्नु। अहिले कता बस्नुभएको छ?
के गर्ने?
आदरणीय दर्शकवृन्द, सत्यवती गाउँपालिकाको ठुलो लुम्पेङमा पुगेर फर्किँदै गर्दाखेरि हाम्रो पूर्व माननीय नेपाली काँग्रेसका केन्द्रीय सदस्य आदरणीय चन्द्र भण्डारी राहतको निम्ति, अनुगमनको निम्ति र जनतालाई, पीडामा परेका जनतालाई दुःख बुझ्नको निम्ति जाँदै हुनुहुन्थ्यो र उहाँलाई हामीलाई बाटोमा भेटाएका छौँ। अहिले कुरा गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद।
कहिले हिँड्नुभयो काठमाडौँदेखि?
म हिजो
अहिले सत्यवती ठुलो लुम्पेकमा जाँदै हुनुहुन्छ।
हजुर म ठुलो लुम्पेका जाँदैछु।
ठुलो विपत्ति छ, हामीले चाहिँ धेरै चाहिँ यहाँ देख्न पनि देख्यौँ, रिपोर्टिङ पनि हामीले गरिरहेका छौँ। यहाँ यो विपदलाई चाहिँ कसरी चाहिँ आफूले यसलाई व्यवस्थापनको निम्ति सहयोग गर्ने सोच्नु भएको छ?
मैले यसको बारेमा होल नेपालको बारेमा, पहाड र तराईको बारेमा, तराई डुबान हुन्छ, पहाड भुसिया हुन्छ, नेपाल असुरक्षित ठाउँ भन्छ। यो मैले बारम्बार लेखेको छु, बोलेको छु, कलम चलाएको छु। मैले सरकार हुँदा सदनमा बस्दाखेरि पनि मैले पार्लियामेन्टमा यो कुरा बुझेको छु, यो नेपाल यो अवस्थामा जान्छ भनेर। अहिले त्यसको विपद तराईमा पनि पर्यो र हामी गुल्मी जिल्लाको सत्यवती गाउँमा ठुलो लुम्पेक र लिम्गामा यो समस्या पर्यो र यसलाई हामीले सुरुको दिनबाट नै सबैलाई सहयोगको निम्ति आह्वान गऱ्यौँ। तर पहाडी जिल्ला सडक छैन, केही छैन, मान्छेहरूलाई आवतजात गर्न कठिन भयो। जसरी हामीले भूकम्पको बेलामा जति सजिलो गरेका थियौँ, बडागाउँमा पर्दाखेरिको जल्दाखेरि जति सजिलो गरेका थियौँ, यहाँ अलि अप्ठ्यारो भएको छ बाटो सडकको कारणले। हामीलाई थाहा छ कि त्यहाँ पोषणयुक्त खानाको अभाव छ, खाद्यान्नको अभाव भइसकेको छ, हेलिकप्टर बाहेक यसको कुनै उपाय छैन। त्यसकारण यो कुरा हामीलाई थाहा छ र हामीले सक्दो सहयोग, हामीले सामानहरू तल आएर बसिरहेको छ, हामी माथि ल्याउन सकेका छैनौँ। हामी हरेक छिटोभन्दा छिटो हरेक कुराको जनतासित सहयोग मागेर आफूले व्यक्तिगत गर्न सकिने र जनतासित मागेर गर्ने सहयोगहरू हामी सबै गर्न जनताका निम्ति गर्न तयार छौँ।
तपाईँले सामाजिक सञ्जाल मार्फत सहयोगको निम्ति अपिल पनि गर्नुभएको थियो, कति सहयोग जुटेको छ?
मैले यसलाई, यो सहयोगलाई हामीले कुनै व्यक्तिगत नाम राख्नका निम्ति, व्यक्तिगत पर्फर्मेन्स देखाउनका निम्ति होइन कि हामीले खाद्यान्नदेखि क्यासदेखि हामीले अहिले गएर त्यहाँ केही कुराहरू हामीले अध्यक्षजीलाई पनि दिन्छौँ, हामीले हस्तान्तरण गर्छौँ। सहयोग उठ्दै पनि छ, उठेकोलाई हामीले हस्तान्तरण पनि गर्दैछौँ। पुरा आइसकेपछि हामीले तपाईँहरूसित सबै कुरा बताउँछौँ।
यो ठुलो लुम्पेकमा तपाईँ कति दिन बस्नुहुन्छ?
म चाहिँ नि आवश्यकता अनुसार त्यो मेरो काम पऱ्यो भने म जे गर्न बस्न पनि तयार छु, तर बसेर धेरै कुरा फाइदा भन्दा पनि जसरी साधन स्रोत जुटाएर यहाँ पुर्याउने भन्नेतिर लाग्नुपर्छ।
यो समस्या तपाईँले धेरै बुझ्नुभएको छ। यो समस्या समाधानको निम्ति हाम्रो स्थानीय सरकार, हजुर केन्द्रीय नेता हुनुहुन्छ, केन्द्रीय सरकार र प्रदेश सरकारमा केही पहल गर्नुभएको छ?
मैले केन्द्रीय सरकारसित म अनुरोध पनि गरेको छु, प्रदेशलाई पनि भनेको छु। प्रदेशलाई मैले के भनेको छु भने गाउँपालिकाले यो सबै कुरा गर्न सक्दैन, उसले त अहिले परेको समस्याहरू सल्भ गर्न सक्छ। मैले प्रदेश सरकारलाई भनेको छु, तिमीले ठाउँहरू पत्ता लगाऊ, एकीकृत बस्तीको कन्सेप्ट ल्याऊ, जहाँ जोखिम कम छ त्यसको आधारमा केही त गर, यसको सुरुवात गरौँ। यो ठुल्लुम्पेकमा भएको समस्याबाट त्यो पनि हेरौँ। लिम्गा जस्तो एकदम समथल ठाउँलाई पहाडबाट झरेर पुरिएको पनि हेरौँ। दुईटा कुरा छ नि, यो दुईटाको मेजरमेन्ट गरेर ठाउँहरू पत्ता लगाउँ र हामीले व्यवस्था गरौँ भनेर मैले प्रदेश सरकारलाई पनि भनेको छु। केन्द्रीय सरकारलाई त मेरो अभियानै हो, आजबाट होइन कि अभियानै हो। मेरो रिसर्च पनि यसैमा अन्तर्गत छ, मेरो पिएचडी पनि यसै अन्तर्गत छ। दुनियाँलाई हेरेर मैले चाहिँ नि यो नेपाललाई नयाँ सेफ ल्यान्डिङमा लैजानुपर्छ भन्ने कुरामा म लागेको छु।
यो बाटो साह्रै अप्ठ्यारो भएको हुनाले जसलाई एकदमै हृदयबाट चाहिँ मन दुख्छ त्यो मात्रै ठुलो लुम्पेक आउने हामीले महसुस गऱ्यौँ। हजुरको पनि मन दुखेर यहाँ आउनुभएको छ र विभिन्न सहयोगी सङ्घ संस्थाहरू, व्यक्तिहरूलाई तपाईँ के अनुरोध गर्न चाहनुहुन्छ?
कस्तो तपाईँले एकदम नवराजजी धेरै राम्रो कुरा गर्नुभयो। यहाँ चाहिँ नि पारिश्वरजी यहीँ हुनुहुन्छ, यहाँको यो क्षेत्रको अध्यक्ष। म ठुलो लुम्पेकमा आउँदा यहाँ धेरै कोन्द्राहरू थिए, धेरै मानिसहरू जीवहरू दुर्घटना परेर मान्छेहरू मरेका थिए। म आफै आएर ती नोकहरू घुम्तीहरू सबै काटिदिएर पछिबाट लगभग 1-1.5 करोड मैले पैसा पठाएर त्यसपछि यहाँसम्म जाने गराइदिएको पहिलो सुरुवात मैले गरिदिएको यही पारिश्वरजी हुनुहुन्छ। अब म अहिले छैन, मैले सबै कुरा भन्ने होइन, मैले आफूले सक्दो सहयोग गर्ने आह्वान गर्ने कुरा हो। तर यस्ता कामहरू सरकारले छिटोभन्दा छिटो गर्नुपर्छ। अझ अब त्यहाँ खाद्यान्नको अभाव छ भने सरकारले हेलिकप्टरबाट खाद्यान्न ल्याइदिनु पर्यो, औषधि उपचार ल्याइदिनु पर्यो, डक्टरहरूलाई ल्याइदिनु पर्यो। सबै डक्टरहरू आउन तयार छन्, त्यसको व्यवस्थापन सरकारले गर्नुपर्छ। मैले सरकारमा प्रतिनिधित्व गर्ने साथीहरूलाई यसको निम्ति मैले अनुरोध गर्न चाहन्छु।
तपाईँको अनुरोधमा सहयोग गरेका विभिन्न सङ्घ संस्था र अरू सहयोग गर्ने इच्छुक सङ्घ संस्था साथीभाइहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
मैले सबैलाई, सरकारलाई पनि साथीहरूलाई पनि, यो अहिले चाहिँ नि यो सबै परोपकार पुण्याय पापाय परपीडनम भन्छ। अर्को मोक्षको अर्को स्वर्गको कल्पना भनेको सहयोग गर्ने बेला हो यो। यसैबाट प्राप्त हुन्छ सबै जीवनको अर्को जीवनको सुरुवात। त्यसकारण मैले सबै व्यक्तिहरूलाई बिना हिचकिचाहट सबैले यो सहयोगमा लाग्नका निम्ति अनुरोध गर्न चाहन्छु। ईश्वर छन् भने यस्तै दुःखको बेलामा तिनै मान्छेहरूसित छन् भन्ने कुरा मैले भन्नु।
यो व्यस्त समयमा अप्ठ्यारो बाटोमा पनि हामीलाई साथ दिनुभयो, धन्यवाद।
हाम्रो लागि यही यिनै जनताले हामीलाई नेपालमा पहिचान दिलाए, अन्तर्राष्ट्रिय क्षेत्रमा पहिचान दिलाउनु भयो यिनै जनताले भने यो होइन, यो व्यस्त समय पनि होइन, यो दुःख पनि होइन, यो अप्ठ्यारो पनि होइन। हामी जस्तोसुकै झेल्न तयार छौँ। तपाईँहरू पत्रकारहरूले यत्रो दुःख झेलेर आउनुभयो, सबै कुराहरू जनतालाई जानकारी दिनुहुन्छ। तपाईँको न्युज सुनेर धेरै मानिसहरूले सहयोग गर्ने चाहना व्यक्त गर्छन्। मलाई भन्दा पनि तपाईँहरूले जुन दुःख कष्ट गरेर यहाँ आउनुभयो, अहिले पब्लिस गर्नुहुन्छ, तपाईँहरूप्रति ईश्वरीय रूप आओस् भन्ने कुरा मैले कामना तपाईँहरूसित गर्न चाहन्छु।
अहिले हामीसँग प्रदेश सभा सदस्य वीरबहादुर राणाजी हुनुहुन्छ। उहाँ पनि चाहिँ ठुलो लुम्पेक जाँदै हुनुहुन्छ। यो हाम्रो रिपोर्टिङ क्रममा आएको बेलामा हाम्रो ठुलो लुम्पेकमा स्वागत छ।
धन्यवाद छ।
यहाँ खास गरी एकीकृत बस्तीका कुरा पनि उठेका छन्। एकदम भिरालो पहाडमा चाहिँ बस्ती हुँदाखेरि यो पहिरोले चाहिँ अहिले यो वर्ष यहाँ, अर्को वर्ष अर्को ठाउँ धेरै क्षति पुर्याउने कुरा हामीले देखिरहेका छौँ। यो प्रदेश सभामा एकीकृत बस्ती सम्बन्धी केही कुराहरू उठेका छन् या उठ्छन्?
होइन, निश्चित रूपमा हजुरले भने जस्तै पहिलो कुरा त म मिडियाका साथीहरूलाई म हार्दिक धन्यवाद पनि म दिन चाहन्छु, जसका कारणले गर्दाखेरि अहिले यो मुलुकको मात्रै कुरा होइन, अहिले विश्वले हेरिराखेका चाहिँ छन् कि कहाँ के भइराखेको छ भन्ने कुरा। र त्यही सिलसिलामा मिडियाका साथीहरूले वास्तवमा चाहिँ जुन ढङ्गले चाहिँ मिडियामा चाहिँ यहाँको घटनाको बारेमा चाहिँ जानकारी भयो र त्यो जानकारी पश्चात म आफू पनि यही प्रदेशको चाहिँ सभा सदस्य, प्रदेश सभा सदस्य भएका हिसाबले आज आदरणीय चाहिँ हाम्रा केन्द्रीय सदस्य जो चन्द्र भण्डारीजी जाँदै हुनुहुन्छ भन्ने मैले खबर पाइसकेपछि म आफू स्वयं पनि म त्यहाँ पुग्नुपर्छ भन्ने हिसाबले म यहाँ आएँ। र अहिले यहाँ आएर हेर्दै गर्दा, यहाँको भूगोललाई हेर्दै गर्दा, यहाँको जुन ढङ्गले एउटा अत्यन्तै ठुलो एउटा चाहिँ प्राकृतिक प्रकोपबाट मानवीय क्षतिदेखि लिएर चाहिँ साह्रै ठुलो चाहिँ वास्तवमा चाहिँ धनको चाहिँ एउटा चाहिँ क्षति भएको चाहिँ जो हामीले पाएका चाहिँ छौँ। र अहिले यतिका दिनसम्म पनि हामीले त वास्तवमा के अनुभूति भएका चाहिँ छ भने यो मुलुकमा राज्य छ, सरकार छ कि छैन थाहा छैन, त्यस्तो किसिमको अनुभूति आम नागरिक यो पीडित पक्षले चाहिँ आज यत्रा दिनसम्म पनि अहिले जो अवस्था देखिएको चाहिँ छ, त्यसैले गर्दाखेरि आज जति स्थानीय सरकारका यहाँका प्रति लाग्नु भएको चाहिँ छ, तर साँच्चै एउटा चाहिँ यहाँका चाहिँ प्रदेश र चाहिँ केन्द्रीय सरकार जो यद्यपि अहिले पनि अपरेसन लेभलमा चाहिँ बसेका वास्तवमा चाहिँ आज नेतृत्व तहमा बसेका साथीहरू चाहिँ आज कहाँ हुनुहुन्छ? आज यो पीडा सुन्दै गर्दाखेरि कि आज यो भूगोल यो परिवेशलाई हेर्दै गर्दाखेरि अब यो शैली र यो ढङ्गबाट आज मुलुक चल्नेवाला चाहिँ छैन। आज साँच्चै एउटा संरचना परिवर्तन भएका चाहिँ छ। आज के मुलुक संरचना परिवर्तनले मात्र पुग्दो रहेछ त? जबसम्म हरेक व्यक्तिका सोच र चिन्तनमा परिवर्तन आउन सक्दैन। त्यसैले के छ भन्दाखेरि आज यो परिवेश र यो भूगोललाई हेर्दै गर्दाखेरि के छ भन्दा अब जबसम्म हामीले एकीकृत एउटा चाहिँ विकासको कन्सेप्ट हामीले ल्याउन सक्दैनौँ तबसम्म यस्ता पहाड दूर दराजमा रहेका र बस्तीलाई चाहिँ वास्तवमा चाहिँ सधैँभरि एउटा चाहिँ जोखिम आउने भएका हिसाबले पनि आज यसैबाट चाहिँ पाठ सिकेर पनि अब भविष्यमा हामीले अब त्यो ढङ्गको एउटा चाहिँ नयाँ खाकाहरू चाहिँ अब कोरेर चाहिँ हामी अगाडि बढ्न पर्ने हुन्छ। र त्यसैले मैले प्रदेश सरकारलाई र प्रदेश सभामा यहाँको घटनाका बारेमा म आफै प्रत्यक्ष हेरेर त्यो चाहिँ तपाईँको चाहिँ हाउसमा अलिकति घनीभूत ढङ्गले त्यहाँका के छ त, अब अहिले वास्तवमा यत्रा दिन भइसकेका चाहिँ छन्, अहिले खाद्यान्नका कुरा, अब खाद्यान्नका अभावका कुरा छन्, बाटोघाटो छैन, सबै कुरा अवरुद्ध भएका चाहिँ छन्। अब तपाईँको चाहिँ त्यहाँ वृद्धहरू चाहिँ अहिले पनि अत्यन्तै असहाय वृद्धहरूले वास्तवमा चाहिँ एउटा चाहिँ विद्यालयमा चाहिँ शरण लिनु परेको जो अवस्था चाहिँ छ, बालबालिकाका कुराहरू चाहिँ छन्, सुत्केरीका गर्भवतीका कुराहरू चाहिँ रहेका चाहिँ छन्। त्यसैले यी समग्र चाहिँ कुराहरूलाई चाहिँ के छ भन्दा अब राज्यले वास्तवमा चाहिँ अत्यन्तै तदारुकताका साथ अब यो स्थानीय सरकारले मात्र पुग्दैन, स्थानीय सरकारले सम्भवै छैन, भित्र उहाँहरूसँग सीमित स्रोत र साधनले के गर्न सक्नुहुन्छ? त्यसैले मलाई लाग्छ के छ भन्दा प्रदेश त्यो ढङ्गले अगाडि बढ्न पर्ने हुन्छ र केन्द्रीय सरकार हाम्रो छँदैछ। त्यसैले कमसेकम जनताले अनुभूति पाउने गरी, किनभने अहिले साँच्चै सरकारको अनुभूति चाहिँ आम नागरिकले गर्न पाएको अवस्था हामीले देखेका चाहिँ छैनौँ। अहिले ती पीडित पक्षले चाहिँ वास्तवमा चाहिँ नसकिरहेको जो अवस्था चाहिँ छ, त्यसैले पनि अब हामी प्रत्यक्ष यहाँ चाहिँ हेरेका चाहिँ छौँ, यहाँ देखेका चाहिँ छौँ। त्यसैले अब यो कुरा घनीभूत ढङ्गले हजुरले भने जस्तै र जनताको पक्षमा, यहाँका पीडितहरूको पक्षमा हामी आवाज उठाउन, म आवाज उठाउन तयार छु।
यो गुल्मेलीको दुःखमा साथ दिन आउनुभयो र हामीलाई पनि टाइम दिनुभयो, यहाँलाई धन्यवाद छ।
हस्, धन्यवाद। मलाई पनि जो अवसर तपाईँले प्रदान गर्नुभयो र मैले त विशेष गरिकन मिडियाका साथीहरूलाई के भन्न चाहन्छु भने आज तपाईँले यत्रो श्रम पसिना पसारा बगाएर आज साँच्चै यसलाई चाहिँ यो विश्वव्यापी गरिदिनु भएको चाहिँ छ, जसका कारणले गर्दाखेरि हरेक व्यक्तिले तपाईँको चाहिँ आफ्नो घरमा बसेर कहाँ के भइराखेको छ र त्यसलाई कुन ढङ्गले एउटा चाहिँ मानवीय हिसाबले पनि सहयोग गर्नुपर्छ भन्ने वास्तवमा चाहिँ तपाईँले जो बनाउनु भएको चाहिँ छ, म तपाईँहरूका मिडियाका सबै साथीहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।